नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। सर्लाहीको बरहत्वा नगरपालिका 10 का सतीन्द्र राम चमार र सोही नगरपालिका 5 की नेहा रौनियारको अन्तर्जातीय प्रेम विवाहको चर्चा यति बेला निकै चुलिएको छ। गत पुस 3 गते कपिलवस्तु जिल्ला अदालतबाट कोर्ट म्यारेज गरेका उनीहरू विरुद्ध सर्लाही जिल्लामा बाल विवाहको मुद्दा दर्ता गरिएको छ। पुस 3 गते नै अदालती प्रक्रियाबाट कानुन बमोजिम नै विवाह गरेका उनीहरू विरुद्ध भने पुस 9 गतेको मितिमा बाल विवाहको मुद्दा दर्ता गरिएको छ। अदालतबाटै विवाह दर्ता गराइसकेका जोडीलाई परिवारको दबावमा गृह प्रशासनले ज्यादती गरेपछि उनीहरू लुक्की छिपी हिँड्नु परेको छ। आफूहरूलाई छुटाउन प्रहरीले पटक पटक दबाब दिएको भन्दै उनीहरूले गत पुस 21मा प्रहरी विरुद्ध उजुरी दिएका थिए। आयोगले मंगलबार उनीहरूलाई छलफलका लागि बोलाए पनि प्रहरी प्रशासनबाटै असुरक्षा भएका कारण बुधबार मात्रै कानुन व्यवसायको साथमा मानवाधिकार आयोगको कार्यालयमा पुगेका थिए। नेहाका परिवारको राजनीति दलदेखि सत्तासम्मको बलमा गृहमन्त्री स्वयंले प्रहरी प्रशासन लगाएर अत्याचार गरेको खबर बाहिरिएपछि सडकदेखि सदनसम्म नै यो विषय चर्को रूपमा उठेको छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपालले बिहिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। संसदको आकस्मिक र शून्य समयमा सांसदहरूले गृहमन्त्रीमाथि प्रश्न पनि उठाए। गृहमन्त्रीबाटै अत्याचार भएको प्रश्न उठेपछि गृहमन्त्री रमेश लेखकले भने आफूलाई कुनै कुरा थाहा नै नभएको रूपमा प्रस्तुत भइदिए। वैयक्तिक स्वतन्त्रता र मानवाधिकारका लागि आफू विद्यार्थीकालदेखि लड्दै आएको भन्दै गृहमन्त्री लेखकले अन्तर्जातीय विवाहप्रति पूर्वाग्राही भयो भन्नु आफ्नो मूल्य र आदर्शकै अवमूल्यन भएको कुण्ठा व्यक्त गरेका छन्। गृहमन्त्रीले आफूमाथि अनर्गल आरोप लगाएको कुण्ठा व्यक्त गर्ने होइन, अन्तर्जातीय विवाह गर्ने जोडीलाई गृह प्रशासनबाट भएको ज्यादतीको माफी माग्नुपर्छ। आत्मसम्मानका साथ उनीहरू हिँड्न पाउनुपर्छ। उनीहरूमाथि लगाइएका मुद्दा बिना शर्त फिर्ता गर्न पहल गर्नुपर्छ। दुधको साँची बिरालो बनेर होइन, विद्यार्थीकालदेखिकै वैयक्तिक स्वतन्त्रता पगरी गुथेर मात्रै पाइँदैन। यसका लागि वास्तविक सच्चा पहरेदार बनेर उभिन जरुरी छ।
अब न्युज 8 का हेडलाइन्स। संसदमा पारित हुने अवस्था नदेखिएपछि संसदको कार्यसूचीमा परेन अध्यादेश। राष्ट्रिय सभामा सत्तापक्षको कमजोर अङ्कगणितले प्रतिनिधि सभाको कार्यसूची समेत प्रभावित। जसपा नेपाल सत्ताको मोहजालमा।
हाम्रो केही समयमै अथवा एक दुई दिनमै हाम्रो यो निर्णय चाहिँ आउँछ।
विपक्षी दलहरूलाई साथ दिँदै संसद चर्काउने प्रचण्डको रणनीति। कंग्रेस र एमाले बीच आक्रामक सामाजिक सञ्जाल नियामक विधेयकदेखि थ्रेसहोल्डको धम्की, राजसपादेखि जनमत पार्टीको प्रशंसा।
बोलेकै कारण सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला?
अन्तर्जातीय प्रेम विवाह गरेका नेहा र सत्येन्द्र जोडीलाई गृहमन्त्रीबाटै ज्यादती भएको भन्दै सांसदहरूको आक्रोश। सडकबाट विभिन्न संगठनको दबाव, गृहमन्त्रीले गरे पूर्ण सुरक्षाको प्रतिबद्धता।
कहीँ पनि त्रुटि भएको देखिए छानबिन र कानुन बमोजिम कारवाही गर्ने कुरा म सम्मानित सदनलाई विश्वास दिलाउन चाहन्छु।
एचपीभी खोपलाई राष्ट्रिय खोप तालिकामा राखी कार्यान्वयनमा लैजान लागेको स्वास्थ्य मन्त्री पौडेलको प्रश्नोक्ति। कतिपय निर्णय अव्यवहारिक र व्यवहारमा लागू गर्न कठिन हुने विज्ञहरूको तर्क।
बोल्ने एउटा र गर्ने अर्को किन भइरहेछ? यो निशुल्कको घोषणा पनि त्यही हो कि लोकप्रियताको लागि।
र राष्ट्रिय खेलकुद परिषदको लफडा कायमै। खेलकुद विकास ऐन अनुसार नचल्ने सङ्घहरू विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाउने राखेपको चेतावनी। सङ्घहरूलाई सचिन 3 दिनको समयसीमा।
निलम्बन र कारबाही सम्बन्धी कार्यकारी समितिको प्रतिवेदनको आधारमा निर्णय लिइनेछ।
हामी निरन्तर न्युजमा छौँ। अध्यादेश पारित हुने अवस्था सुनिश्चित नभएपछि सरकार अध्यादेश पेश गर्न नसकी पछि हटेको छ। अधिवेशन नभएको समयमा सरकारले ल्याएका 6वटा अध्यादेश बिहिबार राष्ट्रिय सभामा पनि पेश गर्ने तयारी थियो, तर आफ्नो लक्ष्य अनुसार सरकारले कदम चाल्न सकेन। राष्ट्रिय सभामा सत्तापक्षको कमजोर अङ्कगणितले प्रतिनिधि सभाको कार्यसूची समेत प्रभावित बन्न पुगेको छ। एक रिपोर्ट।
राष्ट्रिय सभामा कमजोर देखिएको सत्तापक्ष बिहिबार आफ्नो एजेन्डाबाट नै पछि हट्नुपर्ने स्थितिमा पुग्यो। अध्यादेश पारितका लागि अङ्कगणित सुनिश्चित नभएपछि सरकार पूर्वनिर्धारित कार्यसूचीबाट पछि हटेको हो। सरकारले प्रस्तुत गरेको अध्यादेशको पारित गर्ने ग्यारेन्टी नै हुने अवस्था देखिएन।
सोही कारण बिहिबार केही समयका लागि बसेको राष्ट्रिय सभा बैठकमा सरकारको तर्फबाट दुईवटा विधेयक मात्र पेश गरियो। यति मात्रै होइन, राष्ट्रिय सभामा देखिएको अङ्कगणितले प्रतिनिधि सभाको कार्यसूची पनि प्रभावित बन्न पुगेको छ। प्रतिनिधि सभामा समेत बिहिबार अध्यादेश निर्णयार्थी प्रस्तुत गरिएन। के थियो योजना? अधिवेशन नभएको समयमा सरकारले ल्याएको 6वटा अध्यादेश बिहिबार राष्ट्रिय सभामा पनि पेश गर्ने तयारी थियो। तर अन्तिम समयमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया राष्ट्रिय सभा कार्य व्यवस्थापन परामर्श समितिमा पुगेर अध्यादेश पेश गर्ने कार्यसूची नराख्दिन आग्रह गर्नु पर्यो। सहमतिको पहल गर्ने सरकारले समय माग गरेपछि कार्यसूची नै बदल्नु पर्यो। राष्ट्रिय सभामा कति कमजोर छ सत्तापक्ष? राष्ट्रिय सभा 59 सदस्यीय, सामान्य बहुमतका लागि आवश्यक सांसद 30, सत्तापक्ष नेपाली कंग्रेससँग 16 सांसद, एमालेसँग 10 सांसद, लोसपासँग 1 सांसद। एमालेको कोटाबाट मनोनित सांसद अन्जान शाक्यले सरकार पक्षलाई नै साथ दिने निश्चित। समग्रमा सत्तापक्षसँग सांसद संख्या 28। राष्ट्रिय सभामा अञ्जन शाक्य, नारायण दाहाल र वामदेव गौतम मनोनित सांसद। मनोनित सांसदलाई व्हिप नलाग्ने, वामदेवले अध्यादेशलाई समर्थन गर्ने वा नगर्ने प्रश्न भइ नसकेको अवस्था। यसरी सबै अवस्था हेर्दा अध्यादेश सहित कुनै पनि विषयमा राष्ट्रिय सभामा बहुमतले निर्णय गर्न 30 जना सांसद आवश्यक पर्छ। अहिले सत्तापक्षसँग प्रष्ट बहुमत छैन। यसै कारण सत्तापक्ष राष्ट्रिय सभामा कमजोर बन्न पुगेको हो। राष्ट्रिय सभामा जसपा निर्णायक। राष्ट्रिय सभामा सत्तापक्षको प्रष्ट बहुमत नहुँदा जनता समाजवादी पार्टी नेपाल निर्णायक देखिएकाले अहिले शक्तिशाली बनेको छ जसपा नेपाल। राष्ट्रिय सभामा जसपा नेपालका 3 सांसद छन्। जसपाको अलमलले सरकारको योजना प्रभावित। राष्ट्रिय सभामा रहेका 3 सांसद जसपा नेपालका लागि बलियो गोटी बनेका छन्। यही गोटी खेलेर सत्तामा हाबी हुने दाउमा छ जसपा नेपाल। हाल जसपा नेपालले सरकारलाई समर्थन गरे पनि यो पार्टी सरकारमा सहभागी छैन। राष्ट्रिय सभामा अल्पमतमा पर्ने देखिएपछि सरकार पक्षले जसपासँग साथ मागेकै छ। तर बिहिबार नै अध्यादेश पारितका लागि टेबल गर्न सरकारलाई पछि हटाउने जसपा नेपालकै कदम हो। जसपा नेपालले साथ दिन्छौँ भन्ने प्रष्ट निर्णय नलिएकै कारण अध्यादेश पारित गर्ने योजनामा केही समयका लागि ब्रेक लाग्न पुग्यो। अहिले सत्ताको बार्गेनिङमा व्यस्त छ जसपा नेपाल। संसदको दुवै सदनमा के छ अध्यादेशको अवस्था? गत माघ 18 गते प्रतिनिधि सभा र राष्ट्रिय सभामा सरकारबाट 6वटा अध्यादेश पेश। अध्यादेश अस्वीकृत गर्न राष्ट्रिय सभामा 16वटा अस्वीकृत प्रस्ताव दर्ता। अध्यादेश दुवै सदनबाट पारित भए मात्र 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याउन पाइने कानुनी व्यवस्था। प्रतिनिधि सभामा कंग्रेस एमालेको बहुमत पुग्ने। राष्ट्रिय सभामा बहुमत पुर्याउन सत्तापक्षलाई जसपा नेपालका 3 सांसदको साथ आवश्यक। अध्यादेश राष्ट्रिय सभाबाट समेत पारित गराउने परिस्थिति नजुटेसम्म केवल प्रतिनिधि सभाको बहुमतले सकारात्मक निर्णय नल्याउने भएकै कारण सरकारले बिहिबार नै अध्यादेश पारितका लागि टेबल गर्न सकेन। राष्ट्रिय सभामा कमजोर अवस्थाले प्रतिनिधि सभाको कार्यसूचीलाई समेत प्रभावित पारेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रतिनिधि सभामा पेश गरेको अध्यादेशका कारण जनता समाजवादी पार्टी नेपाल निर्णायक देखिएको छ। प्रतिनिधि सभामा अध्यादेशमा सत्तारूढ दलको स्पष्ट बहुमत भए पनि राष्ट्रिय सभामा आफ्नो समर्थन अनिवार्य बनेपछि जसपा नेपालले यसलाई सत्ताको बार्गेनिङ टुल बनाइरहेको छ। एक रिपोर्ट। जनता समाजवादी पार्टी विभाजित भएपछि कमजोर बनेका उपेन्द्र यादव यतिबेला सरकारले जारी गरेको अध्यादेशलाई सत्ता बार्गेनिङको बलियो टुल्स बनाउँदैछन्। संघीय संसदको हिउँदे अधिवेशन अघि सरकारको सिफारिसमा 6वटा अध्यादेश राष्ट्रपतिबाट जारी भएको थियो। राष्ट्रपतिबाट जारी भएको अध्यादेश सरकारले माघ 18 गते बसेको संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा पेश गरेको थियो। राष्ट्रपतिबाट जारी भएका अध्यादेश संघीय संसदको दुवै सदनबाट पारित गर्नुपर्ने भएकाले राष्ट्रिय सभामा जसपा नेपाल निर्णायक देखिएको हो। 59 सदस्यीय राष्ट्रिय सभामा सत्तारूढ दल नेपाली कंग्रेसको 16, एमालेको 10, लोसपाको 1 सिट रहेको छ भने 2 जना मनोनित सांसद अध्यादेशको पक्षमा रहँदा 29 सिट रहेको छ। राष्ट्रिय सभाबाट अध्यादेश पारित हुन जसपा नेपाल निर्णायक देखिएकाले यादवले यसलाई सत्तासँग सौदाबाजी गर्न खोजिरहेका छन्। अध्यादेशको समर्थनका लागि प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले गुहारेपछि यादवले केन्द्र सरकारको मन्त्रीदेखि मध्य प्रदेश सरकारको नेतृत्वको माग गरेका छन्। सत्ता बार्गेनिङमा सहमति नजुट्दा अध्यादेशबारे निर्णय गर्न भन्दै बिहिबार बसेको जसपा नेपाल संसदीय दलको बैठक पनि निष्कर्षविहीन बनेको थियो।
अहिले हामीले निर्णय नगर्न गरेका छैनौँ, होइन, नगरिरहेको भएर अहिले हामीले त्यसमा प्रतिक्रिया दिनु पनि उचित हुँदैन। हाम्रो केही समयमै अथवा एक दुई दिनमै हाम्रो यो निर्णय चाहिँ आउनेछ।
संघीय संसदको राष्ट्रिय सभाबाट अध्यादेश पारित हुने अवस्था नदेखिएपछि संसदको कार्यसूचीबाट अध्यादेश सम्बन्धी विषय हटाइएको थियो। अध्यादेश पारित गर्नका लागि आफ्नो पार्टी निर्णायक बनेपछि जसपा नेपालले अध्यादेश अध्ययन कार्यदलले बनाएको थियो। पार्टी कार्यदलले तयार गरेको प्रतिवेदन अध्यक्ष यादव समक्ष पेश गरिए पनि बिहिबार बसेको संसदीय दलको बैठकले पनि यसबारे कुनै निर्णय नगरी अन्यलता थपिदिएको छ। सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश राष्ट्रपतिबाट जारी भएको थियो। राष्ट्रपतिबाट जारी भएका अध्यादेश संसदको दुवै सदनबाट पारित हुन नसकेमा स्वतः निष्क्रिय हुने प्रावधान छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमाले गठबन्धन सरकारप्रति निकै आक्रामक बनेका छन्। बिहिबार प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै उनले फेरि पनि सरकारको आयुको भविष्यवाणी गरेका छन्। सरकारले अघि सारेको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकदेखि थ्रेसहोल्डको विषयमा प्रश्न उठाउँदै प्रचण्डले विपक्षी दलहरूको साथ बटुल्न खोजेका छन्। एक रिपोर्ट। संघीय संसदको दोस्रो बैठकमा बिहिबार विशेष समय लिएर सम्बोधन गरेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारप्रति निकै आक्रामक रूपमा प्रस्तुत भए। कंग्रेस एमाले गठबन्धन सरकारको भविष्यवाणी गर्दै आएका उनले बिहिबार प्रतिनिधि सभाको बैठकमा पनि त्यही कुरा दोहोर्याए। प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 18 गतेको संसदको हिउँदे अधिवेशनको पहिलो दिनको बैठकमा व्यक्त गरेको अभिव्यक्तिको समेत जवाब फर्काए। आफू सरकार ढाल्ने खेलमा नलागेको तर यति समयपछि देउबाजीलाई सरकार छाड्छु भनेर ओलीले नै भन्ने गरेको तर्फ संकेत गर्दै ओलीले संसदमा ढले ढले गीत गाएको प्रचण्डले स्मरण गराए।
अस्ति प्रधानमन्त्रीले संसदमा गीत गाउनुभयो, ढले ढले ढले। तपाईहरुसँग विश्वास छ भने दिनदिनै म यति महिनापछि शेरबहादुरजीलाई प्रधानमन्त्री छोड्छु भनेको भन्दा 7 दिन अगाडि छोड्छु भनेर प्रधानमन्त्रीजीले पटक पटक भन्नुपर्छ त। तपाईहरुमा आपसमा साँच्चै विश्वास भएको भए हरेक ठाउँमा भनिरहनु पर्ने, शेरबहादुरजीलाई म समयमै छोड्छु, समयमै छोड्छु। के शेरबहादुरजीले सुन्नुहुन्न र?
अहिलेको सरकारमा बिचौलिया र समूह हाबी भएको भन्दै प्रचण्डले फेरि जनताको शक्ति आउने संकेत गरेका छन्। सरकारलाई किनेर पाएको उन्मुक्ति स्थायी नहुने समेत उनले चेतावनी दिए। बिचौलिया र राजनीतिको गठजोड भत्काई छाड्ने उनको चेतावनी थियो।
हामी सरकार त बनाउँछौँ, हेर्नु होला, तपाईहरुलाई यो पत्यार लाग्दैन अहिले, तर आफ्नै सामर्थ्यमा आफ्नै खुट्टामा टेकेर सरकार बनाउँछौँ। सरकारको खेलमा अहिले हामी छैनौँ। अहिले जसरी नै संसदको बहुमतको दुरुपयोग गरेर, अहिले जस्तै संसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न हिँडिरहनु भयो भने हामी त्यसको जबरजस्त प्रतिवाद गर्छौँ, यहाँ पनि, सडकमा पनि र सर्वत्र। यो कुरा पनि तपाईहरुले हेक्का राख्दा हुन्छ।
सत्तारूढ प्रमुख दुई दलप्रति निकै आक्रामक रूपमा देखिएका प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी सहितका नयाँ उदाएका दलहरूको भने निकै प्रशंसा गरे। रासोपा, जनमत पार्टीदेखि नागरिक उन्मुक्ति पार्टीलाई लोकतन्त्रको फूल भनी प्रशंसा गरेका प्रचण्डले कंग्रेस र एमाले नयाँ दलहरूलाई निमोट्ने प्रयास गरेको समेत आरोप लगाए। उनले प्रतिशोधपूर्ण रासोपा सभापति रवि लामिछानेलाई देशकै ठूलो सहकारी ठगका रूपमा देशभर दौडाउने गरेकोदेखि सरकारी वकिलको सरुवा गरेको पनि विषयमा प्रश्न उठाए। मानव तस्करीमा जोडिएको मन्त्रीलाई उन्मुक्ति दिएको पनि प्रचण्डले आरोप लगाउँदै सत्ताको दुरुपयोग भएको दावी गरे।
सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्।
उनले सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै बहुमतको दावी गर्ने सरकारले अध्यादेशबाट शासन चलाउन खोजेको आरोप पनि लगाए। साथै उनले सरकारले संसदमा दर्ता गराएको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको पनि आलोचना गरे। उनले यस्तो विधेयक ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमा नियन्त्रण गर्न खोजेको भन्दै विधेयक आपत्तिजनक रहेको समेत बताए।
सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमनका लागि भनेर संसदमा अहिले दर्ता भएको विधेयक आपत्तिजनक छ। सामाजिक सञ्जाल नियमनका नाममा यसले नागरिकहरूको संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रताको हक मात्र कुण्ठित गर्दै छैन, प्रेसको स्वतन्त्रतालाई पनि नियन्त्रण गर्न खोजेको छ। यो विधेयकमा नागरिकलाई पाइलै पछि जेल र जरिवानाको तरबार झुन्ड्याइएको छ। अहिले त नागरिकलाई बोलेकै कारण हत्कडीमा जिल्ला घुमाइरहेको सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला, गम्भीर प्रश्न खडा भएको छ।
माओवादी अध्यक्ष प्रचण्डले सत्तारूढ दुई दल कंग्रेस र एमाले संविधान संशोधन गरी थ्रेसहोल्ड बढाउन खोजेको विषयलाई व्यङ्ग्य गरेका छन्। अहिलेकै पाराले सरकार चलाउँदै गएमा अहिलेकै थ्रेसहोल्ड पनि कंग्रेस एमालेलाई धेरै हुने प्रचण्डले चेतावनी दिएका छन्। विपक्षी गठबन्धनको मोर्चाबन्दीको आभास। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संसदमा विपक्षी दलहरूको मोर्चाबन्दीको आभास दिलाएका छन्। संसदको अधिवेशन नडाकिएको भन्दै प्रचण्डले रासोपा, राप्रपा, राष्ट्रिय जनमोर्चा लगायत विभिन्न 8 दलको मोर्चाबन्दी गरेका थिए। उनीहरूले संसदको हिउँदी अधिवेशनमा एउटै स्वर भएर सरकार विरुद्ध आवाज उठाउने निर्णय नै गरेका थिए। सरकारको कार्यशैलीको आलोचना गरेका प्रचण्डले सदनका साथै सडक तताउने समेत चेतावनी दिएका छन्। विपक्षी दलहरूको प्रतिनिधित्व गर्दै संसदमा अभिव्यक्ति दिएका प्रचण्डले खास गरी रासोपा, नागरिक उन्मुक्ति र जनमत पार्टीको साथ लिने प्रयास गरेका छन्। प्रचण्डले संसदमा गरेको यो सम्बोधनले विपक्षी दलहरू सबैको साथ लिएर संसद तताउने संकेत गरेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। जलवायु परिवर्तनको प्रभावले नेपाललाई प्रत्यक्ष प्रभाव पार्ने क्रम बढ्न थालेको छ। अहिले माघको तेस्रो साता भइसक्यो, तर पनि न त हिमालय क्षेत्रमा पर्याप्त हिमपात भएको छ, न त तराई क्षेत्रमा पुग्ने वर्षा। अन्य क्षेत्रमा जस्तै यस वर्ष हिमपात नहुँदा मुगुका किसानहरू समेत नराम्रोसँग प्रभावित बनेका छन्। एक रिपोर्ट।
जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव नेपालमा बढ्न थालेको छ। मौसम अनुसार न त वर्षा हुन्छ न हिमपात, अनि तापमान पनि विगतमा जस्तो समय अनुकूल छैन। माघ महिनाको अन्तिमसम्म पनि अहिले तराई क्षेत्रमा पर्याप्त वर्षा भएको छैन भने हिमाली जिल्लाहरू हिमपात बिना प्रभावित छन्। जलवायु परिवर्तनको यो असरबाट अन्य क्षेत्रमा जस्तै हिमाली जिल्ला मुगुका किसानहरू समेत प्रभावित भइरहेका छन्। हिमपात नहुँदा मुगु सहित हिमाली जिल्लाका कृषकहरूले लगाएको हिउँदे अन्नबाली सुक्न थालेको छ। जौ, गहुँ, उवा, तरकारी, स्याउका बिरुवा ओसिलो नहुँदा कतिपय त रोपेपछि उम्रेनन् भने उम्रेको बिरुवा पनि सुकेर मर्न थालेका छन्। विगतका वर्षहरूमा पुस माघ महिनामा धेरै हिउँ पर्ने, खेतबारीमा ओसिलो हुने हुँदा हिउँदे अन्नबाली निकै राम्रो उत्पादन हुन्थ्यो। तर यस वर्ष सुक्खा बढेर अन्नबाली सहित वन जङ्गल समेत सुक्ने क्रममा छन्। खेतमा सिँचाइ गर्ने कुलो नहर नहुँदा यहाँका किसान थप मारमा छन्। खेतीयोग्य जमिन सबै आकाशे पानीको भरमा छ।
किन पहिला हिउँ बढी आउँथ्यो कि कुइडामुनि खा कि कुलामुनि खा भनेर बुढापाकाको उखान थियो पहिला। किन कुलामुनिको सिँचाइ हुन्थ्यो, कुहिरो भयो भने चाहिँ बाली डढ्दैन थियो। अब अहिले बिच सिजनमा पानी आउँछ, सिजन नआउँदाखेरि अब पुरै खडेरी भएर अब माटै माटो पनि डढिसक्यो। त्यो भए हुनाले अब बाली त माटो डढेपछि त बाली नडढ्ने त कुरै भएन। अब 13 महिनामा एक बाली पाक्छ।
पढ्न छोडेको अहिले भइगयो वर्ष 2 वर्ष 3 वर्ष भइगयो, आउँदैन पानी।
आएको पानी बर्खा आयो भने खोलो नालो गरेर।
क्या गर्नु अब, बर्खा आयो भने खोलो नालो गर्न लाग्यो, बगाउन लाग्यो, हिउँदो पानी नआउन लाग्यो, सुक्खा हुन लाग्यो। हामीले त धो भइगयो, क्या गरिकन खाने हो हामीकन।
मुगुमा 1785 हेक्टर जमिनमा खेती लगाइन्छ, जसमध्ये 70% भन्दा बढी खेती आकाशे पानी र हिउँको भरमा गरिन्छ। अहिले हिमपात नहुँदा पानीका मुहान सुक्नेदेखि अन्न उत्पादन नहुँदा किसानको जीवन चक्र नै प्रभावित बन्ने देखिएको छ।
यहाँ मुख्य सिँचाइ भनेको कि त वर्षाको भरमा हो कि अब हिउँदको पानी हिउँ परेर आउने किसिमको कुरा हुन्छ। त्यो नपुगेको कारणले गर्दा पनि अब बालीहरू जुन छ गहुँको बाली सुक्दै गरेको समस्याहरू पनि देखिरहेछ, किसानको बारम्बार गुनासो। अब त्यसमा अब हामीसँग पनि केही साना सिँचाइ निर्माण तथा मर्मत सम्भार कार्यक्रमहरू छ, तर त्यति मात्रैले पुगेको जस्तो देखिएन। अब माथिल्लो सरकारको तर्फबाट पनि केही किसिमका सहयोगहरू गर्न सकियो भने किसानलाई पक्कै पनि केही न केही हदसम्म राहत हुन्छ होला।
हुन त सरकारले कृषकका लागि साना सिँचाइका कार्यक्रम सञ्चालन गरेको छ। त्यसबाट केही किसान लाभान्वित भए पनि अधिकांश क्षेत्रमा सिँचाइको व्यवस्था छैन। यस्तो अवस्थामा उत्पादनको अवस्था निकै कमजोर हुने पक्का छ। त्यसैले सरकारले आवश्यक कदम चाल्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। संसदको बैठकमा जातीय विभेदको विषय जोडतोडका साथ उठेको छ। पछिल्ला दिनहरूमा चर्चामा रहेको सत्येन्द्र र नेहाबीचको अन्तर्जातीय विवाह र सुरक्षा जोखिमको बहस संसदमा प्रवेश गरेको हो। बिहिबार संसद बैठकमै गृहमन्त्री स्वयंले यसबारे जवाफ पेश गर्नु परेको हो। अन्तर्जातीय विवाहको विषय सरकारकै लागि किन यसरी जटिल बन्यो त? एक रिपोर्ट।
नेपालको संविधानले मौलिक हककै रूपमा प्रत्याभूत गरेको अधिकार हो छुवाछुत र विभेद विरुद्धको हक। यो मानव अधिकारको नैसर्गिक पक्ष पनि हो। तर नेपालमा अहिले पनि अन्तर्जातीय विवाहको विषयले खैलाबैला मचाउने गरेको छ। कतिपय ठाउँमा त अन्तर्जातीय विवाह गर्न खोज्दा दङ्गा हुनेदेखि ज्यानै जाने गरी कुटपिट हुने गरेको छ। पछिल्ला दिनहरूमा फेरि अन्तर्जातीय विवाह र यसले निम्त्याएको सुरक्षा जोखिमले माहौल गरम भइरहेको अवस्थामा संसद बैठकमै सरकारले जवाफ पेश गर्नु परेको छ। गृहमन्त्री रमेश लेखकले सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र र नेहाको विवाह प्रसङ्गलाई लिएर सांसदहरूले उठाएको प्रश्नको जवाफ दिनु परेको हो। जवाफ दिने क्रममा मन्त्री लेखकले समाचारमा आए जस्तो गृहमन्त्रीको निर्देशनमा अत्याचार भयो भन्नु सरासर कपोकल्पित र असत्य भएको बताएका छन्। अफवाह फैलाइएका समाचार थाहा पाउने बित्तिकै गृह मन्त्रालयको तर्फबाट धारणा सार्वजनिक गरिसकेको र नेपाल प्रहरीलाई सबै तथ्य सार्वजनिक गर्न निर्देशन अनुसार विवरण सार्वजनिक गरेको गृहमन्त्रीको जिकिर छ। घटनाक्रमबारे छानबिन गर्न आफू तयार रहेको भन्दै उनले नेहा र सत्येन्द्रको पूर्ण सुरक्षाको प्रत्याभूति हुने प्रतिबद्धता जनाए।
समाचारमा आए जस्तो गृहमन्त्रीको निर्देशनमा अत्याचार भयो भन्नु सरासर कपोलकल्पित र असत्य हो भन्ने म आग्रह गर्न चाहन्छु। समाचार थाहा पाउँदा बित्तिकै मैले गृह मन्त्रालयको तर्फबाट धारणा स्पष्ट पारिसकेको र नेपाल प्रहरीलाई सम्पूर्ण तथ्य सार्वजनिक गर्न निर्देशन दिए अनुसार नेपाल प्रहरीले समेत विवरण सार्वजनिक गरेको छ। तथापि यस विषयमा कहीँ पनि त्रुटि भएको देखिए छानबिन र कानुन बमोजिम कारवाही गर्ने कुरा म सम्मानित सदनलाई विश्वास दिलाउन चाहन्छु।
बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले शून्य र आकस्मिक समयमा यस घटनाबारे गृहमन्त्रीले जवाफ दिनुपर्ने माग गरेका थिए। सर्लाहीका सत्येन्द्र कुमार राम चमार र नेहा रौनियारमाथि अन्तर्जातीय विवाह गरेकै कारण अत्याचार गरेको भनेर आएका समाचारलाई लिएर सांसदहरूले गृहमन्त्रीको जवाफ माग गरेका थिए। यस घटनामा राज्यशक्तिको दुरुपयोग भएको सांसदहरूको आरोप थियो।
जीवी राई जस्ता मान्छेलाई पक्रन नसक्ने प्रशासनले निरीह दलित दाम्पत्यलाई पक्रेर बडो बहादुरी देखायो। जिल्ला अदालतमा विवाह दर्ता भइसकेको अवस्थामा बाल विवाहमा, मानव बेचबिखनमा, लागु औषध ओसार पसार जस्ता मुद्दामा झुटा मुद्दा प्रपञ्च रची लगाएर ज्यादती गर्ने काम भयो।
सभामुख महोदय, यो घटनाले तमाम 60 लाख समुदायको को चाहिँ अपमान गरेको छ। अब पनि संविधान बनिसक्यो, संविधानमा जातीय विभेदका कुराहरू उन्मूलन भइसक्यो। हामीले अझ पनि यो जातीय विभेदको गहिराईमा चाहिँ हामी डुबिराख्नु पर्ने कहिलेसम्म, म यो प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, यो के हो, सत्य तथ्य के हो, यो गृहमन्त्रीज्यूले प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र यो भेदभाव को अन्त्य गर्न र यो जुन यो
सरकारको चरित्र पनि त्यस्तै हो कि? सभामुख महोदय, के प्रेम गर्नु अपराध हो? सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर व्यवहार उल्टो छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भन्ने खबर अत्यन्तै गम्भीर छ।
विवाह दर्ता समेत गरिसकेका उनीहरूको सम्बन्ध तोड्न राज्य शक्तिको दुरुपयोग गरेर जबरजस्ती छुट्याउन खोज्नु उनीहरूको मानवाधिकार हनन मात्र होइन, नेपालको कुल जनसङ्ख्याको 14% दलितहरूमाथि घोर अपमान पनि हो। अन्तर्जातीय विवाहलाई राज्यले प्रोत्साहन गरेर संरक्षण गरेर जिम्मा लिनु पर्थ्यो, तर ठुला बडाकै संरक्षण र भूमिकामा ती नवविवाहित जोडीहरू पछि राज्य शक्ति नै लागि पर्नु योभन्दा ठुलो अन्याय के हुन सक्छ सभामुख महोदय।
अन्तर्जातीय विवाहका विषयमा अहिले चौतर्फी चर्चा र चासो बढेको छ। विभिन्न आयोगहरूका साथै सङ्घ संस्थाहरूले उनीहरूको सुरक्षा चुनौतीबारे गम्भीर बन्न ध्यानाकर्षण समेत गराइरहेका छन्। के हो घटनाक्रम? सर्लाहीको बरहतुवा नगरपालिका 4 का सत्येन्द्र कुमार राम चमार र बरहतुवा 5 की नेहा रौनियारले अन्तर्जातीय प्रेम विवाह गरेकै कारण ज्यादती गरिएको आरोप पीडित पक्षको छ। गृहमन्त्री र उच्च प्रहरी अधिकारीकै संलग्नतामा उनीहरूलाई छुटाउन अनेक प्रयास गरिएको भनिएको छ। 20 वर्ष पुग्नु पहिले नै उनीहरू घरबाट भागेर सँगै बसेको भए पनि 20 वर्ष पुग्ने बित्तिकै उनीहरूले अदालती विवाह गरे। विवाह दर्ता भइसकेको अवस्थामा सम्बन्ध टुटाउन राज्य शक्तिको दुरुपयोग गरिएको भनी लगातार समाचारहरू बाहिरिरहेका छन्। घुम्न मुम्बई पुगेका उनीहरूलाई प्रहरी टोली नै भारत पुगेर पक्राउ गरेकोदेखि शक्तिको दुरुपयोग गरी सत्येन्द्र विरुद्ध बालविवाहको मुद्दा दायर गरिएको छ। लागु औषधदेखि मानव बेचबिखनसम्मको मुद्दामा फसाउने भन्दै धम्की आउन थालेपछि उनीहरूले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएका छन्। त्यस्तै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट समेत दायर गर्नु पर्यो। सर्वोच्चले आइतबार रिट जारी गरी नेहालाई सत्येन्द्रकै जिम्मा लगाइसकेको छ। यता मानव अधिकार आयोगले अनुसन्धान गरिरहेको छ। सत्येन्द्रसँग विवाह गरेकी नेहाको बुबा सुरेन्द्र रौनियार व्यापारी हुन्। नेहाका बुबाको गृहमन्त्री रमेश लेखकसम्म पहुँच रहेकाले सोही पहुँचको बलमा उनले सम्बन्ध तोड्नका लागि अनेक हत्कण्डा अपनाएको पीडित पक्षको आरोप छ।
स्वास्थ्य सेवा सुधारका लागि भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले विभिन्न कार्ययोजना अघि सार्नुका साथै विभिन्न निर्णय समेत गरिसकेका छन्। तर उनले गरेका निर्णय योजना बिना हतारमा गरिएको भन्दै टिक्का टिप्पणी पनि हुन थालेको छ। स्वास्थ्य मन्त्रीले गरेका कतिपय निर्णय र निर्देशन व्यावहारिक नभएको भन्दै संसदमा समेत प्रश्न उठेको छ। उनले स्वास्थ्य बीमा 5 लाख पुर्याउनेदेखि विभिन्न रोगहरूको निशुल्क उपचार गर्ने लगायतका निर्णय गरेका छन्। तर उनले गरेका कतिपय निर्णय व्यावहारिक र प्रश्न नभएको तथा कतिपय निर्णय बजेट अभावका कारण व्यवहारमा लागू गर्न कठिन हुने विज्ञ तथा सांसदहरूको तर्क छ। एक रिपोर्ट।
गत असारमा स्वास्थ्य मन्त्रीको पद सम्हालेका प्रदीप पौडेलले पदभार ग्रहण गरेदेखि नै स्वास्थ्य क्षेत्रको सुधार र विकास गर्ने हुडहुडी जाहेर गरेका थिए। उनले देखाएको हुडहुडीकै उपज हो उनले गरेका विभिन्न निर्णय, निर्देशन र घोषणाहरू। तर उनले गरेका निर्णय र बनाएका योजनाहरू कति व्यवहारिक छन् त भन्ने प्रश्न विज्ञहरूले गर्दै आएका छन्। उनले गरेका निर्णय र निर्देशनहरू स्वास्थ्य क्षेत्रको सुधार र नागरिकको सुविधाका लागि महत्त्वपूर्ण छन्। तर उनले गरेका कतिपय निर्णयहरू व्यवहारिक रूपमा कसरी कार्यान्वयनको तहमा पुग्छ भन्ने प्रश्न गर्ने ठाउँहरू पनि प्रशस्तै छन्। मन्त्री पौडेलले गरेका निर्देशन तथा निर्णय सरकारी अस्पतालमा सेवा चुस्त दुरुस्त बनाउने तथा लाइन कम गर्ने, स्वास्थ्य बीमाको दायरा 1 लाखबाट बढाएर 5 लाख पुर्याउने, जलनका बिरामीको निशुल्क उपचार गर्ने, 14 वर्ष मुनिका बालबालिकाको क्यान्सरको निशुल्क औषधि उपचार गर्ने, निजी तथा सरकारी अस्पतालले आफ्नो शुल्क समेत सार्वजनिक गर्नुपर्ने, सेवाग्राहीको चाप र उपलब्ध स्रोत साधन मिलाएर अस्पतालमा 2 सिफ्ट ओपिडी सेवा सञ्चालन गर्ने, अस्पतालमा शय्या नपाई भर्ना हुन नसक्ने अवस्था अन्त्य गर्ने, सरकारी अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण राष्ट्रिय आविष्कार केन्द्रलाई मर्मतको जिम्मा, अनलाइनबाट टिकट काट्ने व्यवस्था तथा विद्युतीय भुक्तानी प्रणाली लागू गर्ने, स्वास्थ्य बीमा कार्यक्रमबाट उपलब्ध गराइने सबै औषधि अस्पतालको बीमा फार्मेसीमा पर्याप्त राखी अटुट र अविच्छिन्न सेवा प्रवाह गर्ने, अस्पतालको कुन सेवा कहाँ पाइन्छ भन्ने जानकारी अस्पतालले प्रष्ट राख्नुपर्ने, सार्वजनिक सेवा प्रवाहका अभिन्न अङ्ग जस्तै सोधपुछ, सहायक कक्ष, गुनासो सुन्ने व्यवस्था, पिउने पानी, सफा शौचालयको व्यवस्था मिलाउने, महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कामका बेला निशुल्क सार्वजनिक यातायात चढ्न पाउने, पाठेघरको मुखको क्यान्सरबाट महिलालाई जोगाउन 10 देखि 14 वर्षसम्मका किशोरीलाई निशुल्क एचपीभी खोप प्रदान गर्ने आदि। त्यस्तै बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा मन्त्री पौडेलले पाठेघरको मुखको क्यान्सरलाई निवारण गर्ने विश्वव्यापी रणनीतिलाई अवलम्बन गर्दै एचपीभी खोपलाई राष्ट्रिय खोप तालिकामा राखिएको प्रश्न पारेका छन्।
22 गतेबाट सुरुवात गरी एचपीभी खोप सेवा देशव्यापी रूपमा अभियान सञ्चालन गरेर कक्षा 6 देखि 10 कक्षासम्मका छात्राहरू र विभिन्न कारणले विद्यालय बाहिर रहनुभएका 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई यो खोप दिने व्यवस्था मिलाइएको छ। आगामी वर्षदेखि नियमित खोप तालिकामा समावेश गरेर यो खोप निरन्तर दिइनेछ, जस अन्तर्गत कक्षा 6का छात्राहरू र विद्यालय बाहिर रहनुभएका 10 वर्षका किशोरीहरूलाई यो खोप दिइनेछ।
मन्त्री पौडेलले स्वास्थ्य उपचारको क्षेत्रलाई सबल बनाउन स्वास्थ्य बीमा कार्यक्रम महत्त्वपूर्ण भएको समेत बताउँदै आएका छन्। उनले स्वास्थ्य बीमा 1 लाखबाट बढाएर 5 लाख पुर्याउने विषयलाई प्रमुख प्राथमिकतामा समेत राखेका छन्। तर उनले स्वास्थ्य बीमा सुधार र रकम बढाउने विषयमा चासो दिइरहँदा समेत अहिले अस्पतालहरूमा बीमा मार्फत हुने शल्यक्रिया रोकिएको तथ्य बाहिर आएका छन्। यही विषयलाई उठान गर्दै सदनमा सांसदहरूले यसभन्दा पहिलाको सरकारले आर्थिक रूपमा सबल नहुँदा पनि स्वास्थ्य बीमाबाट दिने उपचार प्रभावित नबनेको, तर पौडेलले आर्थिक रूपमा सबल र स्वास्थ्य बीमालाई प्राथमिकताका साथ काम गरिरहेको दावी गरिरहँदा अस्पतालमा उपचार नै प्रभावित बनेको आरोप लगाएका छन्। साथै मन्त्री पौडेलले प्रचारबाजी छोडेर काम गर्न लाग्न समेत सांसदले सुझाव दिएका छन्।
अघिल्लो सरकारले देशमा आर्थिक सङ्कट हुँदा समेत नागरिकको प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य बिमालाई प्रभावित हुन दिएको थिएन। अहिले सरकार आर्थिक रुपैयाँ सक्षम छौँ भनेर प्रचार गरिरहेको छ। अस्पतालहरू बिमाको रकम नपाएको भन्दै बिमा सेवाको उपचार गर्न मानिरहेका छैनन्। नागरिक शास्ति खेप्न बाध्य छन्। स्वास्थ्य मन्त्री भने नागरिकलाई थप स्वास्थ्य सुविधा दिएको भन्दै हुनुहुन्छ। खासमा प्रचारबाजी छोडेर स्वास्थ्य बिमाको भुक्तानी कहिलेसम्म हुन्छ? नागरिकले ढुक्कसँग स्वास्थ्य बिमाको कहिले उपयोग गर्न पाउँछन्?
त्यस्तै सांसदहरूले पाठेघरको मुखको क्यान्सरको खोपलाई मात्र प्राथमिकता दिएर जानुको कारण के हो भन्ने प्रश्न समेत पौडेललाई तेर्स्याएका छन्।
यो क्यान्सरको विरुद्ध खोप ल्याउने जुन चाहिँ कदम चालेको छ स्वास्थ्य मन्त्रालयले, यो निकै नै प्रशंसनीय र सराहनीय कार्यक्रमहरू हो। यो पाठेघरको मुखको जुन चाहिँ क्यान्सरको जुन चाहिँ खोप विद्यालय बाहिर आउन सक्छ कि सक्दैन, आम नागरिकहरूले लगाउनु पर्यो भने त्यसको लागि के गर्ने, त्यसको लागि के प्रविधि छ, कसरी लगाउनु मिल्छ, एउटा कुरा मेरो प्रश्न उहाँलाई छ। अनि यो पाठेघरको मुखको क्यान्सर मात्रै किन, ब्रेस्ट क्यान्सर पनि त भयावह रूपबाट अगाडि बढिरहेको छ, यो पनि त्यत्तिकै घातक छ। यसको बारेमा के खोप नआएको हो कि, पाठेघरको मुखको क्यान्सरको खोप बेग्लै, यसको टेक्निकली बेग्लै हो कि के हो कि, यसको बारेमा मैले जान्नुलाई अलिकति म इच्छुक भएँ स्वास्थ्य मन्त्रीज्यूसँग। र अर्को कुरा चाहिँ यो क्यान्सरलाई चाहिँ जुन चाहिँ खोपहरू छ, यो रेफरल मेकानिजम छ कि छैन यो तपाईँहरूले गर्नुभएको, जस्तो विभिन्न प्रकारको हस्पिटलहरूमा रेफर गर्ने।
मन्त्री पौडेलले धेरै स्वास्थ्य उपचार सेवा निशुल्क भनेर निर्णय गरिरहँदा त्यसका लागि आर्थिक रूपमा मन्त्रालय सक्षम छ वा छैन भन्ने प्रश्न रासोपा सांसद सुमना श्रेष्ठले उठाएकी छिन्। आवासीय चिकित्सकहरूलाई सरकारी अधिकृत सरहको पारिश्रमिक दिने स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयले भनिरहँदा लिखित रूपमा 24,000 गर्नुको कारण समेत उनले सोधेकी छिन्।
मैले स्वास्थ्य मन्त्रीज्यूलाई सोध्न खोजेको, उहाँले धेरैवटा कुरा म यो निशुल्क त्यो निशुल्क भनेर घोषणा गर्दै जानुभएको छ। त्यो घोषणाको बिहाइन्ड फाइनेन्सियल ब्याकिङ छ कि छैन? फाइनेन्सियल ब्याकिङ नभइकन यो घोषणा गर्ने त यो राजाको पालामा चल्थ्यो, यो लोकतन्त्रमा त विदाउट फाइनेन्सियल ब्याकिङ गर्न मिल्दैन। दोस्रो, रेजिडेन्ट डक्टर्सहरूलाई स्वास्थ्य मन्त्री शिक्षा मन्त्री दुवैजना हुनुहुन्छ, मौखिक रूपमा अधिकृत सरहको तलब दिन्छु भन्नुभएको थियो, तर तपाईँहरूले लिखित रूपमा 25,000मा अग्रिमेन्ट गर्नुभयो। यसको बारेमा तपाईँहरूको क्लियर के हो र यो बोल्ने एउटा र गर्ने अर्को किन भइरहेछ? यो निशुल्कको घोषणा पनि त्यही हो कि लोकप्रियताको लागि?
रोग पहिचान तथा निदानका लागि महत्त्वपूर्ण मानिएका विभिन्न स्वास्थ्य उपकरण बिग्रिएर अस्पतालको सेवा समेत प्रभावित बनेका छन्, जसको समाधान गर्न भन्दै स्वास्थ्य मन्त्रीले सरकारी अस्पतालमा बिग्रिएका स्वास्थ्य उपचार तथा पहिचानका लागि आवश्यक उपकरणको मर्मतको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको छ। मन्त्रालयसँग सम्झौता भए बमोजिम आविष्कार केन्द्र मार्फत सरकारी अस्पतालमा बिग्रिएर थन्किएका धेरै उपकरण मर्मत भएर सञ्चालनमा पनि आएका छन्, जुन मन्त्री पौडेलको महत्त्वपूर्ण निर्णय भएको कतिपयको तर्क छ। मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रको विकास र सुधारका लागि गरेका विभिन्न योजना राम्रो भए पनि त्यसलाई दिगो रूपमा लैजान कठिन भएको कतिपयको तर्क छ।
उपकरण बिग्रिने बित्तिकै त्यहाँको टोली गएर मर्मत गरिदिने, त्यो धेरै दिनसम्म त्यो चाहिँ अब थन्किने अवस्था नहुने भयो भने सेवाग्राहीले राम्रो अनि चाहिँ सेवा पाउँथ्यो होला। त्यो किनभने अहिले त अब यो उपकरण नभइकन अब सेवा दिनलाई चाहिँ गाह्रो भइसकेको छ। मान्छेहरूले पनि खै मेरो एक्सरे गरेको, सिटी स्क्यान गरेको भनेर आफै माग्न थालेको अवस्था छ भन्ने सुनिन्छ। त्यसो भने त्यो एउटा चाहिँ उहाँले गरेको राम्रो निर्णय गर्नुभएको हो। अब अरू चाहिँ कस्तो भयो भने जस्तो लाइन घटाउँछु भन्नुभयो अस्पतालमा, त्यो लाइन घटेको देखिएन। त्यो कति पनि व्यवस्थित भएको छैन अहिलेसम्म। लामो समयसम्म मान्छेहरूले त्यो उसको सर्जरीको पालो कुर्नै पर्ने, अनि चाहिँ ओपिडीमा पनि धेरै घन्टा बस्नुपर्ने, यस्तो चाहिँ अहिलेसम्म चलेको चलेको।
वीरमा मन्त्रीको चासो। मुलुककै जेठो अस्पताल वीर अस्पताललाई सुधार र त्यहाँ देखिएका समस्या समाधान गर्ने विषयप्रति मन्त्री पौडेलले चासो दिएका थिए। उनले देखाएको चासोका कारण अस्पतालको सेवा सुविधा सुधार गर्न ऊर्जा मिलेको अस्पताल प्रशासनको भनाइ छ। हाल अस्पतालमा विभिन्न विधामा विशिष्टीकृत सेवा विस्तार गर्न समेत अस्पताल प्रशासन सक्षम भएको अस्पताल बताउँछ। तर अन्य अस्पतालले बीमा रकम नपाएको भन्दै सेवा अवरुद्ध गरेका कारण वीरमा बीमाबाट उपचार गर्न आउने बिरामीको चाप बढेको अस्पतालको भनाइ छ। तर यो आर्थिक वर्षको कुनै पनि बीमा रकम प्राप्त नगरेको समेत अस्पतालको गुनासो छ।
धेरै हस्पिटलहरूले बिमा सेवा बन्द गरे साउन भदौदेखि। जस्तै टिचिङ हस्पिटलले भर्ना बिरामीलाई दिएन, गङ्गालाल हस्पिटलले दिएन, मनमोहन कार्डियोथोरेसिक दिएन, सिभिल हस्पिटलले त आजसम्म बिमा सुरु गरेकै छैन। यस विषयमा तपाईँहरू बोल्नुहुन्न। त्यो पनि त्यो सबैको चाप कहाँ पर्यो त? यो 4-5 महिना हेर्नुहोस् त, वीर हस्पिटलमा त्यो सबैको चाप हामीलाई पर्यो। अनि गुनासो फेरि हामीलाई, लौ वीर हस्पिटल भिड भयो, बिमाको चाहिँ अपरेसनको पालो पाइएन। कसरी पाइन्छ हजुर? गङ्गालालको मुटुको अपरेसन पनि वीर हस्पिटलले गरिदिनु पर्यो, टिचिङ हस्पिटलका पित्तथैलीका अपरेसन पनि सबै वीर हस्पिटलले गर्नु पर्यो। किन? काठमाडौँ त आइसक्यो मान्छे गाउँबाट, रिफर लिएर आइसक्यो, उपाय छैन। त्यो पनि हाम्रोमै चाप। पिसाबका पत्थरीहरू हामीले फुटाल्नु पर्यो।
स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य उपचार तथा स्वास्थ्य क्षेत्रको विकास र सुधारका लागि गरेका कतिपय निर्णय लागू नभएका होइन, तर अधिकांश निर्णय योजना अनुरूप राम्रा भए पनि त्यसको व्यवस्थापन गर्न नसकेको तथा बजेट अभाव बाधकका रूपमा देखिएका छन्। उनले 14 वर्षसम्मका बालबालिकाको क्यान्सर रोगको उपचार निशुल्क, जलनका बिरामीलाई कस्मेटिक बाहेकका उपचार सेवा निशुल्क जस्ता स्वास्थ्य उपचारका प्याकेज घोषणा गरेका छन्। तर यसरी स्वास्थ्य उपचार निशुल्क भनिरहँदा मन्त्रालयलाई पर्ने आर्थिक भारको झोक कसरी हुन्छ भन्ने प्रश्न तेर्सिएको छ। मन्त्री पौडेलले स्वास्थ्य सेवाको पहुँच बढाउन तथा सर्वसुलभ सेवाका लागि उठाएका विषय पक्कै पनि नराम्रा होइनन्, तर यसरी हतारमा कुनै योजना बिना तथा दीर्घकालीन रूपमा लैजान सकिन्छ भन्ने यकिन नगरी ल्याएका यस्ता योजना र निर्णयले आम नागरिकमा सरकारप्रति नै वितृष्णा पैदा नगर्ला भन्न सकिन्न। त्यसैले यसरी लगातार धेरै निर्णय गरेर प्रचारबाजी गर्नुभन्दा महत्त्वपूर्ण योजना बनाएर व्यवहारमा लागू गर्नतर्फ स्वास्थ्य मन्त्रालय अघि बढ्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुरूप नचल्ने सङ्घ विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाइने भएको छ। नेपाली खेलकुदको नियमन निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले यस्तो चेतावनी दिएको छ। नेतृत्वदेखि अनेक पक्षमा खेलकुद क्षेत्रमा विवाद भइ नै रहेका छन्। एक रिपोर्ट।
राष्ट्रिय खेलकुद परिषद राखेपमा रहेको लफडा अझै बल्झिनै रहेको छ। लफडाकै बीचमा राष्ट्रिय खेलकुद विकास ऐन 2077 को अनुरूप नचल्ने संघ विरुद्ध कारबाही प्रक्रिया अघि बढाइने चेतावनी दिएको छ। राखेपले बिहिबार यस्तो चेतावनी दिएको हो। राखेप कार्यकारी समितिको 33औं बोर्ड बैठकले लामो समयसम्म निर्वाचन नगराउने, देशको खेलकुद ऐन र कानून नमान्ने संघलाई कारबाही गर्ने चेतावनी दिएको हो। त्रिपुरेश्वर स्थित राखेपले आफ्नै भवनमा बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै आफू मातहत रहेका खेल संघहरूलाई सचिन 3 दिने समय सीमा दिँदै कारबाही प्रक्रिया अघि बढाउने चेतावनी दिएको हो। लामो समयदेखि नेपाली खेलकुदको कार्यकारी पदमा रहेर काम गरेका नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले विधान संशोधन मार्फत एकलौटी ढंगले फेरि नेतृत्वमा आएपछि नेपाली खेलकुदमा विवाद सिर्जना भएको थियो। विधान अनुरूप दुई कार्यकाल सकाएर नेतृत्व छोड्नुपर्ने भए पनि श्रेष्ठले संशोधन मार्फत चौतर्फी आलोचनाका बावजुद नेतृत्वमा आएका थिए। तेस्रोपल्ट उनी एनओसीको नेतृत्वमा आएपछि विवाद सिर्जना भएको हो। असन्तुष्ट पक्षले उक्त विधान संशोधन र निर्वाचन अवैधानिक रहेको भन्दै अदालतमा मुद्दा समेत दर्ता गराएपछि नेपाली खेलकुदमा फेरि ओलम्पिक कमिटिको विषयलाई लिएर विवाद चुलिन पुग्यो। अदालतले पनि विधान संशोधन रोक्न एनओसीलाई अन्तरिम आदेश दिए पनि श्रेष्ठले भने अटेर गर्दै निर्वाचन गराए। त्यसअघि परिषदले खेलकुद संघलाई उक्त निर्वाचन सहभागी नहुन पत्राचार गर्दै सहभागी भए कारबाही गर्ने चेतावनी नै दिएको थियो। यद्यपि एनओसी भित्र रहेका 27 संघमध्ये केही संघले अदालत र परिषदको निर्देशन बेवास्ता गर्दै निर्वाचनमा सहभागी भएका थिए। तर पछि 7 संघले आफूहरू निर्वाचनमा सहभागी नभएको भन्दै स्पष्टीकरण पनि दिइसकेको छ। तीमध्ये तेक्वान्दो संघ, फुटबल र हकी संघका प्रतिनिधिले एनओसीका निर्वाचन भएपछि राजीनामा दिएको जानकारी गराएका थिए। अन्य संघले भने खेलकुद निकायको निर्देशन अवज्ञा गरेपछि युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा बसेको बोर्ड बैठकले कारबाही प्रक्रिया अघि बढाउने कार्यकारी समितिलाई जिम्मेवारी दिएको हो। सोही समितिले गत माघ 22 गते बसेको बैठकले गरेको निर्णय सार्वजनिक गर्दै कारबाही गर्ने चेतावनी दिएको छ। नेपाल ओलम्पिक कमिटिलाई विभिन्न माध्यमबाट अदालतको आदेश कार्यान्वयनका लागि पटक पटक परिषदबाट निर्देशन दिए पनि अटेर गरेकोले कारबाही प्रक्रिया अघि बढाउने राखेपले जनाएको छ। राखेपा सदस्य सचिव टङ्कलाल घिसिङले ओलम्पिक कमिटिको बैंक खाता रोका, पदाधिकारीको वैदेशिक सहभागिता एवं अन्य कार्यक्रममा सहभागितामा रोक र भौतिक सम्पत्तिको अनाधिकृत रूपमा उपभोग गर्नबाट रोक्ने बताएका छन्। यसका लागि सम्बन्धित पक्षसँग प्रक्रिया अघि बढाइने उनको भनाइ छ। साथै खेल संघले पनि 3 दिनभित्र चित्त बुझ्दो जवाफ नदिए निलम्बन र पदाधिकारी वैदेशिक सहभागितामा रोक लगाइने उनले बताएका छन्।
यो अहिले 3 दिनको उहाँहरूलाई प्रश्न सोध्यो, त्यसपछि उहाँहरूले दिनुभएको जवाबको सन्दर्भमा फेरि कार्यकारी समितिको बैठक बस्छ र चित्त बुझ्ने जवाब प्राप्त भएको हदसम्म यो निर्णय गर्ने, चित्त बुझ्दो जवाब पेश नगर्नेको हदसम्म, तथ्य र तथ्याङ्कमा आधारित जवाब पेश नगर्नेको हदका चाहिँ स्पष्टीकरणको हकमा यो निर्णय गर्ने भनेर स्पष्ट रूपले निर्णयहरू तयार गरेर हामी परिषदलाई पेश गर्नेछौँ। त्यो परिषदलाई पेश गरिने प्रतिवेदनको आधारमा परिषदको आगामी बोर्ड बैठकले मात्र निलम्बन र कारबाही सम्बन्धी कार्यकारी समितिको प्रतिवेदनको आधारमा निर्णय लिइनेछ।
त्यस्तै राखेपले नेपाल ऱ्याफ्टिङ एन्ड क्यानोइङ सङ्घ, Nepal basketball, Nepal archery, Nepal volleyball, Nepal ski, Nepal judo सङ्घ, नेपाल गल्फ सङ्घ र नेपाल बक्सिङ सङ्घलाई शर्त पालना नगरी परिषदबाट सोधिएको स्पष्टीकरणको समेत अवज्ञा गरेको जनाएको छ। परिषदले नेपाल भरोत्तोलन सङ्घ, नेपाल साइक्लिङ सङ्घ, नेपाल ब्याडमिन्टन सङ्घ, नेपाल जिम्नास्टिक सङ्घ र नेपाल टेनिस सङ्घले आवधिक निर्वाचन नगर्ने र अदालतबाट भएको आदेश कार्यान्वयनको सम्बन्धमा नियामक निकायबाट भएको निर्देशन विपरीत कार्य गरेको भन्दै यी सङ्घलाई पनि चेतावनी दिएको छ। नेपाल कराते महासङ्घ र नेपाल फेन्सिङ सङ्घले एनओसीको निर्वाचनमा सहभागी भई तोकिएको समयभित्र स्पष्टीकरण पेश नगरेको आरोप लागेको छ। नेपाल सुटिङ सङ्घ, अखिल नेपाल टेबल टेनिस सङ्घ, नेपाल ट्रायथलन सङ्घ, नेपाल पौडी सङ्घ, नेपाल कुस्ती सङ्घ, नेपाल उसु महासङ्घ र नेपाल कबड्डी सङ्घले निर्वाचनमा सहभागी नभएको भन्दै पेश गरेको स्पष्टीकरण चित्त बुझ्दो नरहेको पनि परिषदले जनाएको छ। परिषदले नेपाल एथलेटिक्स सङ्घ र नेपाल ह्यान्डबल सङ्घलाई भने राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार आवधिक निर्वाचन गर्ने गराउने सम्बन्धमा निर्वाचन तालिका 7 दिनभित्र पेश गर्न निर्देशन दिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संसदमा पारित हुने अवस्था नदेखिएपछि संसदको कार्यसूचीमा परेन अध्यादेश। राष्ट्रसभामा सत्तापक्षको कमजोर अङ्कगणितले प्रतिनिधि सभाको कार्यसूची समेत प्रभावित। जसपा नेपाल सत्ताको मोहजालमा।
केही समयमै अथवा एक दुई दिनमै हाम्रो यो निर्णय चाहिँ।
विपक्षी दलहरूलाई साथ लिँदै संसद चर्काउने प्रचण्डको रणनीति। कंग्रेस र एमाले बीच आक्रामक। सामाजिक सञ्जाल नियमन विधेयकदेखि थ्रेसहोल्डको धम्की। रासोपादेखि जनमत पार्टीको प्रशंसा।
बोलेकै घुमाइरहेको सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला?
अन्तर्जातीय प्रेम विवाह गरेका नेहा र सत्येन्द्रको जोडीलाई गृहमन्त्रीबाटै ज्यादती भएको भन्दै सांसदहरूको आक्रोश। सडकबाट विभिन्न संगठनको दबाव, गृहमन्त्रीले गरे पूर्ण सुरक्षाको प्रतिबद्धता।
कहीँ पनि त्रुटि भएको देखिए छानबिन र कानुन बमोजिम कारवाही गर्ने कुरा म सम्मानित सदनलाई विश्वास दिलाउन चाहन्छु।
एचपीभी खोपलाई राष्ट्रिय खोप तालिकामा राखी कार्यान्वयनमा लैजान लागि स्वास्थ्य मन्त्री प्रदीप पौडेलको प्रस्तुति। कतिपय निर्णय अव्यवहारिक र व्यवहारमा लागू गर्न कठिन हुने विज्ञहरूको तर्क।
बोल्ने एउटा र गर्ने अर्को किन भइरहेछ? यो निशुल्कको घोषणा पनि त्यही हो कि लोकप्रियता।
र राष्ट्रिय खेलकुद परिषदको लफडा कायमै, खेलकुद विकास ऐन अनुसार नचल्ने सङ्घहरू विरुद्ध कारबाही प्रक्रिया अघि बढाउने राखेपको चेतावनी। सङ्घहरूलाई सचिन 3 दिनको समयसीमा।
लम्बन र कारबाही सम्बन्धी कार्यकारी समितिको प्रतिवेदनको आधारमा निर्णय।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।